हार्दिक स्वागत छ आयोग तयारी नेपाल युट्युब च्यानलमा यहाँहरूलाई। आज भने हामी तपाईहरुको माझमा शिक्षक सेवा आयोगले लिने नयाँ पाठ्यक्रमको आधारमा वस्तुगत प्रश्नहरू लिएर उपस्थित भएका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र नयाँ नयाँ नोटिफिकेसनको लागि बेल आइकन क्लिक गर्नुहोस्। लौ त सुरु गरौँ। प्रश्न नम्बर 1, सबैभन्दा छोटो दिन भएको ग्रह कुन हो? क बुध ग्रह, ख शुक्र ग्रह, ग शनि ग्रह, घ बृहस्पति ग्रह। यसको राइट आन्सर हो बृहस्पति ग्रह। 9 घण्टा 55 मिनट 30 सेकेन्ड चाहिँ छोटो दिन भएको यो ग्रह मानिन्छ। र यस्तै प्रश्न नम्बर 2, स्थानीय समयअनुसार नेपालको पूर्वमा 8 बज्दा पश्चिममा करिब कति बजेको हुन्छ? 8 बजेको हुन्छ, 8:30, 7 बजेको हुन्छ र 7:30। यसको राइट आन्सर हो 7:30 बजेको हुन्छ। 1 डिग्रीमा करिब 8 मिनटको फरक हुन्छ। र यस्तै प्रश्न नम्बर 3, तलका मध्ये कुन जलवायुलाई असर पार्ने तत्त्व होइन? क अक्षांश, ख देशान्तर, ग उचाइ, घ सामुद्रिक दूरी। यसको राइट आन्सर हो ख देशान्तर। देशान्तरले समय निर्धारण मात्र गर्छ। यसरी प्रश्न नम्बर 4, तलका मध्ये कुन नदी कोशी नदीको सहायक नदी होइन? कुन नदी चाहिँ कोशी नदीको सहायक नदी होइन? क तिला, ख इन्द्रावती, ग लिखु, घ अरुण। यसको राइट आन्सर हो तिला चाहिँ सहायक नदी होइन, तिला चाहिँ कर्णाली नदीको सहायक नदी हो। यसरी प्रश्न नम्बर 5, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? क चितवन राष्ट्रिय निकुञ्ज, ख सगरमाथा राष्ट्रिय निकुञ्ज, ग सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज, घ शिवपुरी राष्ट्रिय निकुञ्ज। यसको राइट आन्सर हो सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज, जसको क्षेत्रफल 3555 वर्ग किलोमिटर रहेको छ। र यस्तै गरी प्रश्न नम्बर 6, नेपाल अङ्ग्रेज युद्धमा नालापानी किल्लाको नेतृत्व गर्ने नेपाली कमान्डर को थिए? क बलभद्र कुँवर, ख भक्ति थापा, ग उजिर सिंह थापा, घ अमर सिंह थापा। यसको राइट आन्सर हो क बलभद्र कुँवर। यसरी प्रश्न नम्बर 7, नेपालको इतिहासमा विक्रमसम्म 2063 जेठ 4 गते कुन घटनाका लागि प्रसिद्ध छ? क विस्तृत शान्ति सम्झौता, ख धर्मनिरपेक्षता घोषणा, घ राजतन्त्रको अन्त्य, घ अन्तिम संविधान जारी। यसको राइट आन्सर हो धर्मनिरपेक्षता घोषणा। र यस्तै प्रश्न नम्बर 8, नेपालको कुन जिल्ला कफी उत्पादनका लागि प्रसिद्ध मानिन्छ? क काभ्रे, ख इलाम, ग गुल्मी र घ बैतडी। यसको राइट आन्सर हो ग गुल्मी जिल्ला चाहिँ कफीको लागि प्रसिद्ध मानिन्छ। र यस्तै प्रश्न नम्बर 9, चालु 15औं योजनाको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ? प्रश्न नम्बर 1 मा चालु 15औं योजनाले आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ? क 6.8, ख 10.3, 10.5, 11.1। यसको राइट आन्सर हो ख 10.3। र यस्तै प्रश्न नम्बर 10, संयुक्त राष्ट्र सङ्घीय वातावरण र विकास सम्बन्धी पृथ्वी शिखर सम्मेलन ब्राजिलमा कहिले भएको थियो? सन् 1983, सन् 2000, सन् 1992, सन् 2002। यसको राइट आन्सर हो सन् 1992, जुन 3 देखि जुन 14 सम्म भएको थियो। र यसरी सापेक्षताको सिद्धान्त प्रतिपादन गर्ने वैज्ञानिक को हुन्? क अल्बर्ट आइन्स्टाइन, ख युक्लिड, ग लुई पाश्चर, घ चार्ल्स डार्विन। यसको राइट आन्सर हो क अल्बर्ट आइन्स्टाइन। यसरी प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, नेपाल संयुक्त राष्ट्र सङ्घको कतिौँ सदस्य राष्ट्र हो? नेपाल संयुक्त राष्ट्र सङ्घको कतिौँ सदस्य राष्ट्र हो? क 17औँ, ख 72औँ, ग 80औँ, घ 81औँ। यसको राइट आन्सर हो ख 72औँ। यसले चाहिँ सन् 1955मा चाहिँ सदस्य प्राप्त गरेको थियो। यस्तै गरी प्रश्न नम्बर 13, दक्षिण एसियाली सहयोग सङ्गठन सार्कको स्थापना कहिले भएको हो? 1985 अक्टोबर 8, 1985 नोभेम्बर 8, 1985 अगस्त 8, 1985 डिसेम्बर 8। यसको राइट आन्सर हो 1995 डिसेम्बर 8।
यसरी क्वेसन नम्बर 14, कोरोना भाइरस सर्वप्रथम चीनको युहेई प्रान्तको युहानमा कहिले देखा परेको हो? सन् 2020 जनवरी 4, सन् 2020 जनवरी 7, सन् 2019 डिसेम्बर 28, सन् 2019 डिसेम्बर 31। यसको राइट आन्सर हो घ सन् 2019 डिसेम्बर 31। र यस्तै प्रश्न नम्बर 15, विक्रमसम्म 2076 वैशाख 5 गते प्रक्षेपण गरिएको नेपालको पहिलो भू उपग्रहको नाम के हो? क स्याट वान, क नेपाली स्याट वान, ख नेपाली यान वान, ग नेपाल स्याट, घ कुनै पनि होइन। यसको राइट आन्सर हो क नेपाली स्याट वान। र यस्तै प्रश्न नम्बर 16, शिक्षा केही होइन आदतहरूको निर्माण हो, यो भनाइ कसको हो? क प्लेटो, ख जोन डिबे, ग पेस्तालोजी, घ रुसो। कृपया तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुनेछ। र यसको राइट आन्सर हो घ रुसो। शिक्षा केही पनि होइन आदतहरूको निर्माण हो, यो भनाइ चाहिँ रुसोको हो। र यस्तै प्रश्न नम्बर 17, संस्कृतिको हस्तान्तरण शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? फेरि प्रश्न, संस्कृतिको हस्तान्तरण शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? क आर्थिक कार्य, ख परम्परागत कार्य, ग प्रगतिशील कार्य र घ क्रान्तिकारी कार्य। यसको राइट आन्सर हो ख परम्परागत कार्य। यस्तै प्रश्न नम्बर 18, व्यवहारको अध्ययन गर्ने विज्ञान नै मनोविज्ञान हो, यो कसको भनाइ हो? व्यवहारको अध्ययन गर्ने विज्ञान नै मनोविज्ञान हो, यो कसको भनाइ हो? क वाटसन, ख क्रो एन्ड क्रो, ग स्किनर, घ कान्ट। यसको राइट आन्सर हो क वाटसन। र यस्तै प्रश्न नम्बर 19, मानव विकासमा सङ्क्रमणकालीन अवस्था भनेर कुन अवस्थालाई बुझिन्छ? मानव विकासमा सङ्क्रमणकालीन अवस्था भनेर कुन अवस्थालाई बुझिन्छ त? क किशोर अवस्था, ख उत्तर बाल्य अवस्था, ग वयस्क अवस्था, घ पूर्व बाल्य अवस्था। यसको राइट आन्सर हो क किशोर अवस्था। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन क्लिक गर्नुहोस् नयाँ नयाँ न्यू जानकारीको लागि। र यस्तै क्वेसन नम्बर 20 रहेको छ, उत्तर बाल्यावस्थाको विशेषता तलका मध्ये कुन होइन? क दुःख दिने उमेर, ख खेल उमेर, ग खेलौनाको उमेर, घ फोहोरी उमेर। यसको राइट आन्सर हो ग खेलौनाको उमेर। यस्तै प्रश्न नम्बर 21, सिकाइको तत्त्व कुन होइन? क्वेसन एकपल्ट फेरि, सिकाइको तत्त्व कुन होइन? क सिकारु, ख उद्दीपक, ग प्रतिक्रिया, घ माथिका सबै। यसको राइट आन्सर हो घ माथिका सबै। सिकारु, उद्दीपक र प्रतिक्रिया सिकाइको तत्त्व होइन। र यस्तै प्रश्न नम्बर 22, मातृभाषाले गर्दा अन्य भाषाको सिकाइमा असर पुग्नु कस्तो सिकाइ स्थानान्तरण हो? क शून्य, ख सकारात्मक, ग नकारात्मक, घ माथिका सबै हुन्। तपाईँले एकचोटि क्वेसन सर पढ्नुहोला। यसको राइट आन्सर हो ग नकारात्मक स्थानान्तरण। क्वेसन रिपिट गरेर मात्रै तपाईँले आन्सर दिन सक्नुहुनेछ कमेन्टमा। र यस्तै प्रश्न नम्बर 23, सिकाइ सिद्धान्तमा सबैभन्दा माथिल्लो तहको सिकाइ तलका मध्ये कुन हो? क समस्या समाधान सिकाइ, ख धारणा सिकाइ, ग श्रृङ्खलाबद्ध सिकाइ, घ साङ्केतिक सिकाइ। यसको राइट आन्सर हो क समस्या समाधान सिकाइ। यस्तै गरेर प्रश्न नम्बर 24, क्रियापरक सम्बन्ध सिकाइ सिद्धान्तमा स्किनरले कुन प्राणीमाथि परीक्षण गरेका थिए? क कुकुर, ख बिरालो, ग मुसो, घ बाँदर। यसको राइट आन्सर हो ग मुसो। र यस्तै प्रश्न नम्बर 25, वर्तमान अवस्थामा आधारभूत तह कक्षा 6-8 को साप्ताहिक पाठ्यभार कति रहेको छ? क 39, ख 40, ग 42, घ 45। यसको राइट आन्सर हो ख 40। यस्तै गरेर प्रश्न नम्बर 26, अनिवार्य विषयलाई कस्तो पाठ्यक्रम भनिन्छ? क मुख्य पाठ्यक्रम, ख बृहत पाठ्यक्रम, ग लुकेको पाठ्यक्रम, घ अनुभव केन्द्रित पाठ्यक्रम। र यसको राइट आन्सर हो क मुख्य पाठ्यक्रम। यस्तै गरी प्रश्न नम्बर 27, स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन निर्देशिका 2076 मा कतिवटा उद्देश्य रहेका छन्? क 4, ख 5, ग 6, घ 7। यसको राइट आन्सर हो क 4। यस्तै प्रश्न नम्बर 28, शैक्षणिक योजना निर्माण गर्ने मुख्य जिम्मेवारी कसको हो? शैक्षणिक योजना निर्माण गर्ने मुख्य जिम्मेवारी कसको हो? क्वेसन तपाईँले पुरा रिपिट गर्नुहोला। क प्रको, ख शिक्षक, घ शिक्षकको सहायतामा प्र, घ विवेश। यसको राइट आन्सर हो ख शिक्षक। यस्तै गरेर प्रश्न नम्बर 29, शिक्षक केन्द्रित विधिमा नपर्ने विधि कुन हो? प्रश्न एकपल्ट फेरि, शिक्षक केन्द्रित विधिमा नपर्ने विधि कुन हो? क व्याख्यान विधि, ख प्रवचन विधि, ग छलफल विधि, घ प्रदर्शन विधि। यसको राइट आन्सर हो ग छलफल विधि। र यस्तै प्रश्न नम्बर 30, निर्माणात्मक मूल्याङ्कन अन्तर्गत नपर्ने तलका मध्ये कुन हो? प्रश्न फेरि एकपटक, निर्माणात्मक मूल्याङ्कन अन्तर्गत नपर्ने तलका मध्ये कुन हो? एकाइ परीक्षा, मासिक परीक्षा, वार्षिक परीक्षा र कक्षा परीक्षा। यसको राइट आन्सर हो ग वार्षिक परीक्षा। यस्तै प्रश्न नम्बर 31, प्रश्नको कठिनाई स्तर कस्तो भएको प्रश्नलाई अर्थहीन मूल्यहीन प्रश्न भनिन्छ? कठिनाई स्तर 0 वा 100 भएको, कठिनाई स्तर 0 भएको, कठिनाई स्तर 100 भएको र कठिनाई स्तर 50 भएको। यसको राइट आन्सर हो क कठिनाई स्तर 0 वा 100 भएको। यस्तै प्रश्न नम्बर 32, तल्लो तहमा उपयुक्त हुने शिक्षण विधि तलका मध्ये कुन हो? क बहुकक्षा शिक्षण, ख विषय शिक्षण, ग कक्षा शिक्षण, घ वर्गविहीन शिक्षण। यसको राइट आन्सर हो ग कक्षा शिक्षण। यस्तै प्रश्न नम्बर 33, शैक्षिक व्यवस्थापनमा सबैभन्दा दुर्लभ स्रोत साधन केलाई मानिन्छ? क समय, ख अर्थ, ग पाठ्यक्रम, घ निर्देशिका। र यसको राइट आन्सर हो क समय। प्रश्न नम्बर 34, शिक्षणमा उदाहरणबाट सूत्रतर्फ लाने विधि तलको मध्ये कुन हो? क द्वन्द्वात्मक, ख विश्लेषणात्मक, ग निगमन, घ आगमन। यसको राइट आन्सर हो घ आगमन। यस्तै प्रश्न नम्बर 35, कार्यमूलक अनुसन्धानका पिता भनेर कसलाई चिनिन्छ? क पिटर, ख कुर्ट लेभिन, ग जोन डिबे, घ स्टेनहाउस। यसको राइट आन्सर हो ख कुर्ट लेभिन, कार्यमूलक अनुसन्धानका। र यस्तै प्रश्न नम्बर 36, कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? क चार्ल्स ब्याबेज, ख कोडजस, ग जोन नेपेर्स, घ विलियम आउट। यसको राइट आन्सर हो क चार्ल्स ब्याबेज। यसरी प्रश्न नम्बर 37, तलका मध्ये कुन इनपुट डिभाइस होइन? क माउस, ख किबोर्ड, ग क्यामेरा, घ मोनिटर। यसको राइट आन्सर हो घ मोनिटर। मोनिटर आउटपुट डिभाइस हो। यस्तै प्रश्न नम्बर 38, विद्यालय तहको शिक्षामा कहिलेदेखि कम्प्युटर सम्बन्धी पठनपाठन सुरु भएको हो? क विक्रम सम्वत 2028, विक्रम सम्वत 2046, ग विक्रम सम्वत 2049, घ विक्रम सम्वत 2051। यसको राइट आन्सर हो ग विक्रम सम्वत 2049। त्यसै प्रश्न नम्बर 39, तलका मध्ये कुन अफलाइन सामग्री हो? क इमेल, ख वेबसाइट, ग पुस्तक, घ भर्चुअल। यसको राइट आन्सर हो ग पुस्तक। यसैगरी प्रश्न नम्बर 40, तलका मध्ये विद्युतीय अपराध अन्तर्गत कुन पर्दैन? क उपकरणको दुरुपयोग, ख सूचनामाथि आधिकारिक हस्तक्षेप, ग प्रणालीमाथि अवरोध, घ गोप्य परिचय चोरी। यसको राइट आन्सर हो ख सूचनामाथि आधिकारिक। र यस्तै प्रश्न नम्बर 41, नेपालको वर्तमान संविधानमा कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क बनाइएको छ? क प्राथमिक, ख निम्न माध्यमिक, ग आधारभूत, घ माध्यमिक। यसको राइट आन्सर हो ग आधारभूत तहसम्म। यस्तै प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार माध्यमिक शिक्षाको प्रकार कति रहेको छ? क 1, ख 2, ग 3, घ 4। यसको राइट आन्सर हो ग 3। यस्तै प्रश्न नम्बर 43, एउटै शिक्षकले तलका मध्ये कुन विधा पाउँदैन? क बिरामी र भैपरी, ख सुत्केरी र पर्व, ग सुत्केरी र सुत्केरी स्याहार, घ क्रिया र बिरामी। यसको राइट आन्सर हो ग सुत्केरी र सुत्केरी स्याहार। यस्तै प्रश्न नम्बर 44, शिक्षक सेवा आयोग नियमावली 2057 को कति अनुसूचीमा अध्यापन अनुमति सम्बन्धी व्यवस्था छ? क अनुसूची 1, ख अनुसूची 2, ग अनुसूची 3, घ अनुसूची 4। यसको राइट आन्सर हो ख अनुसूची 2। यस्तै प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले जारी भएको हो? क विक्रम सम्वत 2074 असोज 9, ख विक्रम सम्वत 2074 असोज 19, विक्रम सम्वत 2074 असोज 29, विक्रम सम्वत 2074 असोज 29। यसको राइट आन्सर ग विक्रम सम्वत 2074 असोज 29 गते। यस्तै गरेर अब आइक्यू 46 नम्बर प्रश्न, समूहमा नमिल्ने विकल्प छान्नुहोस्। क सूर्य तारा, ख रकेट अन्तरिक्ष, ग बुध ग्रह र घ चन्द्रमा उपग्रह। यसको राइट आन्सर हो ख। र यस्तै गरी 47 प्रश्न, तल दिएका मध्ये समूह नमिल्ने छान्नुहोस्। अगस्त, डिसेम्बर, जुलाई, जनवरी, अप्रिल। यसको राइट आन्सर हो अप्रिल। अप्रिलमा 30 महिना हुन्छ भने अरू सबै। र यस्तै प्रश्न नम्बर 48, तल दिएका विकल्पमध्ये प्रश्न चिन्हमा कुन सङ्ख्या आउँछ राख्नुहोस्। यसको राइट आन्सर क 1। तपाईँले हिसाब गरेर निकाल्न सक्नुहुनेछ। मैले सर्टली तपाईँलाई आन्सर दिएको छु। यस्तै गरी प्रश्न नम्बर 49, तल दिएका चित्रहरूमध्ये नमिल्ने छान्नुहोस्। यसको राइट आन्सर हो ग चाहिँ नमिल्ने हो। तपाईँले यसलाई चाहिँ आफूले चाहिँ कपीमा ट्राई गर्नुहोस्, हेर्नुहोस् मिल्छ मिल्दैन है फिगरहरू र आइक्यू क्वेसनहरू। ल यस्तै गरी आजको अन्तिम प्रश्न, रामले एउटा काम 6 दिनमा गर्न सक्छ र त्यही काम हरिले 12 दिनमा गर्न सक्छ भने दुवै मिलेर त्यो काम कति दिनमा सक्छन् होला भनेको छ। क 6 दिन, ख 4 दिन, ग 8 दिन, घ 9 दिन। यसको राइट आन्सर हो ख 4 दिन। दुवै मिलेर चाहिँ सोही कामलाई 4 दिनमा गर्न सक्छन्।